धर्म भनेको तपाईले काहीँ सहयोग गर्नु, कुनै गरिब गुरुवालाई सहयोग गर्नु, कुनै मन्दिर बनाउनु, पाटी पौवा बनाउनु, बस यसलाई मात्रै धर्म भन्न मिल्दैन। धर्म भनेको के हो? विश्वक्सेन कथासुयः नोत्पादयत रति यदिम। भगवान श्री कृष्णको चरण कमलमा भक्ति उत्पत्ति हुनु चाहिँ धर्म हो। जबसम्म तपाई न्यौछावर हुनुहुन्न, परमात्माको चरणमा समर्पित हुनुहुन्न, तबसम्म धर्म भनिँदैन। सहयोग होला, काहीँ पैसा दिनुभयो सहयोग गर्नु, दान पनि त भनिँदैन। दान भनेको तपाईले यज्ञ गरेर विशेष रूपले योग्य वैदिक ब्राह्मणहरूलाई संकल्प गरेर दिएको दान। तर कुनै व्यक्तिलाई तपाईले रुपियाँ पैसा दिँदै हुनुहुन्छ भने त्यो चाहिँ सहयोग। सहयोगबाट पनि धर्म चाहिँ प्राप्ति हुन्छ, अलिकति तपाईलाई फाइदा चाहिँ हुन्छ। तर दानको धेरै ठुलो अर्थ छ सच्चै। त यहाँ भन्नुहुन्छ धर्म, अर्थ, काम, मोक्ष। धर्म भनेको भगवान श्री कृष्णको चरण कमलमा रति। अर्थ भनेको त हामीले सोझो हिसाबले जानेको पैसा हो, हैन? तर त्यो पैसा के पैसा? अहिले तपाईसँग मानौ चाहिँ तपाईसँग 50 लाख छ, ब्याङ्कमा राख्नु भएको छ, हो, ब्याङ्कमा राख्नु भएको छ, यो तपाईँको सास बन्द भयो, अन्त ब्याङ्कको पैसा काम लाग्यो? राम नाम सत्य हो, मरेपछि यस्तै हो। तपाईँको जग्गा जमिन पनि काम लाग्दैन, लगेर खोलाको डिलमा डढाइन्छ, हो। यो पैसा पैसा होइन, जुन पैसा तपाईँलाई मरेर गएपछि नि प्राप्ति हुँदैन। अर्थ के हो त? धर्मस्य यपवर्गस्य नार्थोर्थायोपकल्पते। जुन अर्थद्वारा परमात्माको सेवा हुन्छ, जुन अर्थद्वारा यानि कि सम्पत्तिद्वारा तपाईले भगवत कार्य गर्नुहुन्छ, राम्रो कार्य गर्नुहुन्छ, त्यो चाहिँ तपाईको ओरिजिनल सम्पत्ति हो। किन? त्यो चाहिँ मरेर गएपछि पनि प्राप्ति हुन्छ, माथि डिपोजिट भइरहन्छ, हैन? अहिले यहाँ तपाईहरूले खर्च गर्नु, यो खर्च चाहे यहाँ 5 लाख लागोस्, चाहे 8 लाख लागोस्, चाहे 10 लाख लागोस्, यो चाहिँ माथि गएर टिपोट हुन्छ। तपाईँ एउटा छोरीको चाहिँ हल्दी मेहन्दी गर्नुहुन्छ, अब यो मञ्च बनाउनै पर्यो, यो सबै डेकोरेसन गरेर एकदम भव्य गर्नुहुन्छ। अब त्यसैमा यो भागवत लगाइदिनु भयो भने त्यो चाहिँ गुन्यु चोली पनि एउटा सत्सङ्ग हो, त्यसको पनि पैसा माथि पाउने भयो। तर अरू बिहे बटुलो गुन्यु चोली के केमा त्यो धेरैभन्दा धेरै अधिकभन्दा अधिक रकम खर्च गरेको त्यो चाहिँ फेरि रिटर्न हुँदैन। रिटर्न चाहिँ के हुने भयो भन्दा त्यो कार्य गर्नको लागि यो कार्य सहित गर्नुभयो भने चाहिँ रिटर्न हुने भयो, तपाईँलाई पुण्यको रूपमा, सुखको रूपमा हो। आफै सोच्नु त तपाईँका बुवा आमा पितृहरू मरेर कहाँ गएका होलान्, होइन? कोही मान्छे भएका होलान्, कोही के भएका होलान्। तर यहाँ पितृको नाममा तपाईँले यज्ञ गराइदिँदा ती पितृले प्राप्ति गर्छन्। कस्तो अचम्मको कुरा। तपाईँ आज जीवनमा आफ्नै हिसाबले कर्म गरिराख्नु भएको छ, कहिलेकाहीँ अनायास यति फाइदा हुन्छ, फाइदा हुने कुनै छेक छन्द थिएन, तर तपाईँलाई टन्न फाइदा हुन्छ। किन भएको होला भन्दा तपाईँका पूर्वजन्मका सन्तानहरूले तपाईँको लागि केही गर्दैछन्, बुझ्नु होला। कहिलेकाहीँ तपाईँ त्यत्तिकै घरमा बसिराख्नुहुन्छ, मन एकदम फुरुङ्ग भएर आउँछ, खुसी भए जस्तो हुन्छ, गदगद भए जस्तो हुन्छ। किन? त्यो पूर्वजन्मका तपाईँका सन्तानले केही न केही तपाईँको रूपमा गर्दैछन्, तपाईँलाई गर्दैछन्, तपाईँको नाम सम्झी सम्झी उनीहरू रमाउँदैछन्, त्यही भएर तपाईँमा खुसी आउँदैछ। हेर्नुहोस्, मरेर गएकालाई पनि प्राप्ति हुने र तपाईँ जिउँदोले पनि पछि फेरि रिटर्न हुने यो सम्पत्ति भनेको धर्ममा गरिएको सम्पत्ति नै हो। त्यसैले धर्ममा गरिएको खर्च तपाईको कहीँ पनि जाँदैन, यो तपाईको ओरिजिनल सम्पत्ति बनेर बस्छ। अर्को भन्नुहुन्छ काम। काम भनेको इन्द्रिय तृप्ति मात्र होइन। काम भनेको के हो त भन्दाखेरि जीवको लागि हो, जीवनको लागि हो। तपाईको कामना, तपाईको विषय, तपाईका इन्द्रियका चाहिँ जुन विषय भोगहरू छन् त्यो केवल जिउनको लागि हो। प्रजनेन्द्रिय सन्तान उत्पत्तिको लागि, घ्राणेन्द्रिय चाहिँ खुसबु र बदबु थाहा पाउनको लागि, त्वगेन्द्रिय चिसो तातो चिप्लो खस्रो थाहा पाउनको लागि, रूप ज्ञानको लागि चक्षु इन्द्रिय, अमिलो पिरो टल्लो टर्रो नुनिलो गुलियो थाहा पाउनको लागि रसनेन्द्रिय। त आज यी इन्द्रियहरू तपाईँ जिउनको लागि मात्र हो। यो इन्द्रियलाई म तृप्ति गर्छु भनेर थाल्नुभयो भने जीवनमा कहिले पनि सकिँदैन र तपाईँले जीवनबाट हार्नुहुन्छ। इन्द्रिय तृप्तिको लागि जीवन होइन, तर हामी इन्द्रियको तृप्तिको लागि जिउँछौँ। सीधी सी बात है। हमारे महाराज जी हमसे पूछते थे, बेटा तू खाने के लिए जीता है कि जीने के लिए खाता है? बोलो राधे राधे। और जोर से बोलना पड़ेगा, राधे राधे। जीने के लिए खाते हो या खाने के लिए जीते हो? बोलो। हाँ, सच्ची बोलना। तर मान्छेले जिउनलाई खाँदैन है, याद गर्नु होला। जिउनको लागि खाने भएको भए तपाईको शरीरलाई जुन चिजले फाइदा गर्थ्यो त्यही खानुहुन्थ्यो नि, होइन? जिब्रोलाई जुन मनपर्छ त्यो खान किन कुद्नु भएको त नि? हाँ? जिब्रो पड्काउँदै जिब्रोलाई जुन स्वाद लाग्छ त्यही खाँदै कुद्नुहुन्छ। त खानको लागि जिएको भएन। जिउनको लागि खाने हो भने त कसरी धेरै आयुसम्म बाँच्न सकिन्छ? त तमाकुको खोलमा लेखेको हुन्छ, तमाकु सेवन स्वास्थ्यको लागि हानिकारक छ। ए पुडिया फाडा खादिया कडक। लो, त जिउनको लागि खाएको कि मर्नको लागि खाएको? कोही तमाकु खाएको छ, कोही सिगरेट पिएको छ, लो कोही आफ्नो जिब्रोको स्वादको लागि अनेक प्रकारका मसलाहरू खाएको छ, नखाने चिजहरू खाएको छ। लो, त्यसैले जिउनको लागि खाने हो भने सादा भोजन जसले शरीरलाई राम्रो गर्छ, सोच्न सक्ने क्षमताको अभिवृद्धि गर्छ, रोगसँग प्रतिरोधात्मक क्षमताको अभिवृद्धि गर्छ। धेरैभन्दा धेरै तीर्थ गर्नु, व्रत बस्नु, सात्विक भोजन गर्नु। डाक्टरले पनि त्यही भन्छ, 7 दिनमा एक दिन फास्टिङ बस्नु है, हो, 7 दिनमा एक दिन फास्टिङ बस्नु। ल, हाम्रा ऋषि मुनिहरूले के भने, 15 दिनमा एक दिन केही पनि नखानु, पानी पनि नखानु, एकादशीको दिन। गाली गर्नुभयो, अरे एकादशीको दिन खायो भने किरा खाए समान हो, नखाऊ, भोजन नगर। किन? हाम्रो जीवन जिउनको लागि 15 दिनमा एक दिन जसले पानी नखाई एकादशीको व्रत लिन्छ त्यसको आयु धेरै लामो हुन्छ, त्यसका रोगहरू सबै कट्दै जान्छन्, सब रोग सकिँदै जान्छन्। अहिले खायो, भरे खायो, दे खाएको छ, खाएको छ। अरे यहाँ भित्र एउटा अग्नि छ, त्यो अग्निको नाम हो जठर अग्नि। अग्निको नाम के हो? जठराग्नि। तपाईले आगोमा त्यो दाउराहरू हालेको हाले हालेको हाले गर्नुभयो भने निभ्दैन, बल्न दिनु पर्दैन, बल्न दिनुपर्छ कहिलेकाहीँ। त्यही भएर पेटमा गएको भोजन राम्रोसँग पचोस्, 15 दिनमा एक दिन खाली बस्नुपर्छ।
त्यही भएर एकादशीको व्रत जीवनसँग जोडिएको व्रत हो। हरेक मानवले एकादशीको दिन खाना खानु हुँदैन, यो नै नियम हो। अब बाल वृद्ध आतुर, अब यही सब यी कुरा त नियममा छँदैछन्, तर नर्मल व्यक्तिले यदि रोगसँग लड्नु छ भने खानु हुँदैन। त्यसैले इन्द्रियको तृप्तिको लागि हाम्रो जीवन होइन, जीवन त जिउनको लागि हो, तर जिउनु चाहिँ किन? किन जिउनु? 50 वर्षको भए म 60 वर्षको हुन चाहन्छु, म 60 वर्षको भए 70 वर्षको हुन चाहन्छु, 70 वर्षको हुनेले अझै 80 वर्ष हुन चाहन्छ, 80 वर्ष हुनेले अझै 100 वर्ष बाँच्न चाहन्छ। 100 वर्ष हुँदा पनि मर्ने इच्छा हुँदैन हो, फेरि पनि बाँच्ने नै इच्छा हुन्छ। ल बाँच्नु चाहिँ किन? ल भन्नु त, नातिको वर्तमान हेर्न बाँच्ने हो कि नातिनीको गुन्यु चोलो हेर्न बाँच्ने हो कि पनातिको बिहे हेर्न बाँच्ने हो कि? बाँच्नु चाहिँ किन? बाँच्नु भनेको मुक्तिको लागि। यदि मुक्ति बाहेक तपाईँको अर्को लक्ष्य छैन भने बाँच्नुको कुनै अर्थ छैन। बोल्न पडेगा राधे राधे। यदि मुक्ति पाउनु छैन भने बाँचेर के गर्ने हो र? आजभन्दा भोलि इन्द्रिय त शिथिल हुँदै जान्छ, थरथर थरथर हात काम्दै जान्छ, निन्द्रा लाग्न छोड्छ, अनि अनेक प्रकारका रोगले च्याप्दै जान्छन्। त्यत्रो दुःख त्यत्रो कष्ट गरेर आइया आइया मरे मरे दुःख पोलो ह ह गर्दा किन जिउनु पर्यो र? यदि जिउने हो भने जीवन भनेको मुक्तिको लागि हो, जीवन भनेको प्रभुको प्राप्तिको लागि हो, जीवन भनेको भक्तिको लागि हो, जीवन भनेको प्रभु समर्पणताको लागि हो। त्यसैले जिउनको लागि हामीले भजन गर्नुपर्दछ। अत पुंविधि श्रेष्ठ वर्णाश्रम विभागस, आफ्नो आफ्नो धर्म परमात्माले जे दिएको छ राम्रोसँग पालना गर्ने, भगवानको श्री चरणमा जानु। भगवानलाई कसैले आत्मज्ञानीहरूले परमात्मा भन्छन्, तिनी भगवानलाई भक्तहरूले भगवान भन्छन्। आज ब्रह्मज्ञानीहरूले परब्रह्म भन्छन्, तत्त्वज्ञानीहरूले परम तत्त्व भन्छन्, र त्यस्ता परमात्मा जसले जे भने पनि उनी ईश्वर हो र त्यो ईश्वरको शरणमा जानु, यसैबाट हाम्रो कल्याण हुन्छ। जब तपाईँ ध्यानमा बस्नुहुन्छ र उनी परमात्माको ध्यान जब हृदय भवरमा परमात्माको सुमिरन हुन थाल्छ, भिद्यन्ते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। जब तपाईले आत्मामा परमात्माको ध्यान गर्नुहुन्छ, हृदय ग्रन्थीको भेदन हुन्छ, सबै संशयको छेदन हुन्छ, अनि तपाईका कर्महरू बिस्तारै लोप हुँदै जान्छन्। जब तपाईले हृदय भवरमा परमात्माको दर्शन गर्दै जानुहुन्छ, भगवानको दर्शन गर्दै जानुहुन्छ। आज यो संसार भगवान श्रीकृष्ण योगको अन्तिम बिन्दु पनि भगवान वासुदेव कृष्ण हो। योगको अन्तिम बिन्दु भगवान कृष्ण हो, धर्मको अन्तिम बिन्दु भगवान कृष्ण हो। त्यसैले कृष्णको शरणमा जानु नै मान्छेको मूलभूत कर्तव्य हो, कर्म हो। अहिलेसम्म तपाईँ भगवान कृष्णको चरणमा जानुभएको छैन भने गइहाल्नुहोस्। जब जागा तभी सबेरा, जुन दिन जाग्यौँ त्यही दिन सबेरा भयो। यसको लागि हामीले प्रतीक्षा गर्नु हुँदैन, भगवानको बन्नलाई कहिल्यै ढिला सुस्ती गर्नु हुँदैन। आज मान्छे पाप गर्न डराउँदैन, कुकर्म गर्न डराउँदैन, तर भगवानको शरणागत हुन कति डराउँछ हँ? एकचोटि भन्नु त राधे राधे। ए मैया, तुलसीको माला लाउने होइन? बापरे, माला लाउँदा डर लागिहाल्छ। पाप गर्न लाग्दैन, झुट बोल्न डर लाग्दैन। हाँ?
पछि मरेपछि यमराजको कोडा खान डर लाग्दैन। आज जिउँदा सुखको संसारमा आऊ, यहाँ चाहिँ सुखको भण्डार खोलेर बसेको छ परमात्माले, यो कुरामा चाहिँ डर लाग्छ। जहाँ डराउनु पर्ने त्यहाँ मान्छे डराउँदैन, तर हैन जहाँ नडराउनु पर्ने त्यहाँ चाहिँ डरले सिकोडिराखेको हुन्छ। यसैलाई माया भन्छ। भगवानको बलवत्ती मायाले मान्छेलाई एकोरियाएको छ, जो सत्यतिर जान दिँदैन, वास्तविकतातिर जान दिँदैन। र आज यहाँ भन्नुहुन्छ लीलावतारनो रतो देवत्रियं निरादिशो। भगवानको लीला बडा गहिरो छ। उनै परमात्माले 24 अवतार लिनुभयो। सनक सनन्दन सनातन सनत कुमार पहिलो अवतार हो भने वराह अवतार दोस्रो अवतार हो, नारद अवतार तेस्रो अवतार हो, नरनारायण अवतार चौथो, कपिल अवतार पाँचौं, दत्तात्रेय अवतार छैटौं, यज्ञ ऋषभदेव पृथु मत्स्य कुर्म धन्वन्तरी मोहिनी नृसिंह वामन परशुराम व्यास राम बलराम कृष्ण बुद्ध हंस हयग्रीव र कल्की गरेर भगवानका 24 अवतार हुन्छन्। हुन त भगवानका अनेक अवतार हुन्छन्, तर यी 24 अवतार अंश कला र पूर्ण अवतार मध्ये मानिएको छ। एते चांश कला पुंस कृष्णस्तु भगवान स्वयं। अरू अवतारहरू अंश कला अवतार हुन् भने भगवान कृष्ण स्वयं ईश्वर हो, स्वयं जगदीश्वर हो, स्वयं पूर्ण ब्रह्म परमात्मा हो भनेर बताउनुभयो। त यहाँ भन्नुहुन्छ इन्द्रादि व्याकुलम लोकम मृडयन्ति युगे युगे। इन्द्रादि, इन्द्र अरि भनेको जब जब राक्षसहरूले यो संसारमा आक्रमण गर्न थाल्छन् अनि भगवानले अनेक प्रकारको रूप धारण गरेर राक्षसी शक्तिको शमन गर्नुहुन्छ। बोलो कृष्ण कन्हैयालालको। तपाईहरू धेरै बुझ्ने हुनुहुन्छ। आज राक्षस र देवत्व भनेको के हो, यसको विषयमा म अझ ठुलो जमात भएपछि सम्झाउँला, देवासुर सङ्ग्राममा तपाईलाई सम्झाउँला राक्षस र देवत्व भनेको के हो। त सज्जन, यहाँ भन्नुहुन्छ शौनकले सूतजी महाराजसँग प्रश्न गर्न लाग्नुहुन्छ। सूत सूत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यां यदाह भगवान शुक। भगवान शुकदेवले तपाईलाई भागवतको कथा त बताउनु भयो, तर त्यो कथाको बारेमा मलाई बताइदिनुहोस्। जुन कथा तपाईले शुकदेवको मुखारबिन्दबाट सुन्नुभयो, द्वापर युगको जब समाप्ति भइरहेको थियो, सूतजी भन्नुहुन्छ त्यतिखेर पाराशर ऋषि सरस्वती नदी पार गर्न जानुहुन्छ, तर खोलामा बाढी आएको हुन्छ, पार गर्न सक्नुहुन्न। त्यही नजिकै एउटा माझी हुन्छन्, माझीलाई भन्नुहुन्छ। माझीले भन्छन् म त खाना खाँदैछु हजुर, मेरो छोरीले नाउ हाँक्छिन लिएर जानु भनेर भन्नुभयो। छोरीको नाम थियो मत्स्यगन्धा। माछो पक्रिँदा माछाको पेटबाट निक्लेकी रहेछन् ती, जिउभरि माछाको कत्लै कत्ला भएको माछो जस्तो गनाउने। तिनलाई आफ्नो छोरी बनाएर ती माझीले पालेका रहेछन्। आज ती मत्स्यगन्धाले जब नाउ हाँकेर लाँदै थिइन्, त्यतिखेर एउटा यस्तो योग आयो, समय आयो, जुन समयमा कुनै एउटा सन्तानको प्रादुर्भाव भयो भने त्यसले हाम्रो सनातन धर्मको लागि केही गर्न सक्छ। पाराशर ऋषिले ती मत्स्यगन्धासँग भन्नुभयो। मत्स्यगन्धा भन्छन्, म 11 वर्षकी कलिली केटी, म कसरी सन्तान जन्माउन सक्छु? आज पराशर ऋषिले भन्नुहुन्छ, म योगी हुँ, म तिमीलाई युवती बनाउन सक्छु। योगीले युवती बनाइदिनु भयो, पानीमा तुषार उत्पत्ति गर्नुभयो, आकाशमा कुहिरो उत्पत्ति गर्नुभयो र मत्स्यगन्धालाई योजनगन्धा बनाइदिनु भयो। त्यहीँदेखि उनको नाम भयो सत्यवती। सत्यवती भएर नाम परिवर्तन भयो।
शरीर मग मग वासना आउन थाल्यो। ऋषिको कृपाले सन्तान प्राप्ति भयो, जुन सन्तानको नाम श्री कृष्ण द्वैपायन वेदव्यास राखियो। बोलो व्यासजी महाराजको। उनै व्यासले आज दुर्भगां च जनान वीक्ष्य मुनिर्दिव्येन चक्षुषा, दिव्य चक्षुबाट यी सारा मान्छेहरू दुर्भागी छन् भनेर उहाँले 17 पुराण लेख्नुभयो, एउटा महाभारत रूपी इतिहास लेख्नुभयो। मनमा शान्ति भएन, म किन अशान्त छु, मेरो मन किन अशान्त छ, मैले आज वेद पढ्ने स्त्रीलाई अधिकार छैन, सन्ध्या नगर्ने ब्राह्मणलाई वेद पढ्ने अधिकार छैन, उनीहरूले पनि वेदको ज्ञान प्राप्ति गरून् भनेर मैले महाभारत लेखिदिएँ, तर पनि मनमा शान्ति छैन। मनमा शान्ति किन नभएको होला? मैले के गर्न बाँकी छ होला? मेरो विचारमा त मैले सबै थोक गरे जस्तो लाग्छ, तर पनि मैले के गर्न बाँकी होला नि भनेर मन बडा चिन्तित भयो। एउटा रुखको मुनि गएर चिन्तित भएर नारदजी आज भगवानको ध्यान गर्न लाग्नुभयो। कानमा आवाज सुनियो, वीणा बज्न थाल्यो, अनि एउटा सुमधुर आवाज सुनियो, श्रीमन्नारायण नारायण नारायण। एउटा आवाज सुनियो मन्द मन्द।
श्रीमन्नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण, नारायण नारायण नारायण।
यता उता हेर्नुहुन्छ, अहो आज मेरो प्रभुले मेरो जीवनलाई सफल बनाउनको लागि साक्षात भगवानको मन रूपी नारदजीलाई पठाउनु भएछ।
श्रीमन्नारायण